भोलि 13 तारिक जुलाई भानु जयन्तीको दिन विद्यालय बिदा भएको हुनाले गर्दा तथा सिङताम पूर्व सिक्किमको जिल्ला स्तरीय भानु जयन्ती समारोहमा विद्यालयले पनि सहभागिता जनाएको हुनाले गर्दा ईस्ट पोइन्ट उच्चतर माध्यमिक विद्यालयमा 210औं भानु जयन्ती विद्यालयको प्रेक्षागृहमा आज नै भव्यताको साथ पालन गरियो। उक्त भानु जयन्ती कार्यक्रमको मुख्य अतिथि विद्यालयका प्रधानाचार्य निशान सुब्बा एवं प्रोपराइटर डीके सुब्बा थिए भने कार्यक्रममा समस्त शिक्षक शिक्षिका लगायत सम्पूर्ण विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विद्यार्थी लगायत शिक्षक शिक्षिकाहरूद्वारा रामायण पाठ, कविता वाचन, नेपाली लोकनृत्य, सम्भाषण आदि प्रस्तुत गरिएको थियो। स्मरण रहोस्, ईस्ट पोइन्ट उच्चतर माध्यमिक विद्यालयले प्रत्येक वर्ष विद्यालयमा भानु जयन्ती भव्यताको साथ पालन गर्दै आइरहेको छ।
फेरि आफ्नो कविता लिएर प्रस्तुत भएको छु। मेरो कविताको शीर्षक छ मेरो जातिको आफ्नै चिनारी छ। विश्वमै बहादुर भनेर जानिने सोझो र सरल स्वभाव भएको, आफ्नै भाषा, वेशभूषा र संस्कृति पहाडदेखि मधेससम्म फैलिएको मेरो जातिको आफ्नै चिनारी छ। सगरमाथा र कञ्चनजङ्घाको मुकुटले शोभा दिएको छ मेरो जातिलाई। विश्वयुद्धका गौरवशाली कथाहरूले चौडा बनाएको छ आमाको छातीलाई। त्यसैले मेरो जातिको आफ्नै चिनारी छ। दौरा र सुरुवाल, फरिया र चौबन्दी, ढुङ्ग्री मुन्द्री बुलाकी र नौगेडी, मादल डम्फु च्याब्रुङ नौमती, मुर्चुङ्गा विनायो अरू कति कति मेरो जातिको आफ्नै चिनारी छ।
फिर्नु असल छैन निकाम न सिद्धि, जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ।
विषयमा बोलिदिनुपर्छ भन्दाखेरि मैले पनि केही शब्द राख्ने मैले मौका पाएँ तपाईँहरूको समक्षमा। र आज 210औँ भानु जयन्तीको यो समारोहमा केही शब्द बोल्नु पाउँदा म आफैलाई कृतज्ञता व्यक्त गर्दछु। र भानु जयन्ती किन मनाइन्छ र अघि तपाईँले एउटा सानो भिडियो क्लिपमा हाम्रो आदरणीय अमर सर र हाम्रो विशाल सरको उत्कृष्ट प्रयासले हामी माझमा उहाँले भिडियो क्लिप देखाउनु भएको थियो र त्यहाँबाट पनि हामीले धेरैवटा कुराहरू जान्न सक्यौँ। र सबैभन्दा पहिला रविन्द्रनाथ ट्यागोर जुन चाहिँ बङ्गाली साहित्यका वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो भने उहाँले भन्नुहुन्थ्यो, सबैभन्दा हामीले मातृभाषामा नै शिक्षा लिनुपर्छ र मातृभाषा चाहिँ हाम्रो एउटा आमाको भाषा हो र मातृभाषाबाट हामीले सहजसितले केही कुरो जान्न सक्छौँ।